यता गज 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 भइरह है भुटुवा सामान भान्जाले बनाउनु भयो। ल जोखेर पनि सकिसकेको अवस्था छ यहाँ, देख्न सक्नुहुन्छ मासु। अनि यसलाई टुप्पो पोरकेर फालिदिने अनि खाली खाली ठाउँमा सार्दै जानुपर्ने हुन्छ। अलि धेरै कोना छ, यही छ।
त्यही छ धेरै
ल सामान आइसकेको छ।
तँलाई दिएनन् मनलाई।
हेलो हेलो दर्शक नमस्ते। अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ, ठिकठाकै छौँ भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छौँ। सदा झैँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी यहीँ भान्सामै बसेर भिडियोको सुरुवात गरिरहेको छौँ। किन भन्दा बाहिर अलिअलि पानी परिरहेको छ, सिमसिमे पानी परेको छ। अहिले त बाबु पनि घरमै बसिरहेको छ, किन भन्दा उसको स्कुल छुट्टी छ। 4 दिनको बिदाले गर्दा बाबु घर बसिरहेको छ। त्यही हो। ल अब ट्याक्क बिहानको नास्ता पानी पनि खाइहाल्यो। अलिअलि सिमसिमे पानी परिरहेको छ। यो बिदो भइसकेपछि उता भेनाको घरमा आज सुँगुर किल गर्ने भनिरहेको छन्, त्यता जानुपर्ने हुन्छ। त्यता गएँ भने तपाईँहरूलाई त्यताको भिडियो पनि बनाएर अवश्य नै ल्याउने छु। आज दिनभरिको काम कुरालाई म भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। हिजो रातिदेखि पानी परेको परै परेको परै बिहानसम्म पनि फेतर फेतर पानी परिरहेको थियो। अहिले भने अड्डिएको छ है, पानी बिसाएको छ। अनि म यता उता पर भेनाको घरमा सुँगुर किल गरेको छन्, त्यहाँ जाँदैछु है त। म अलिक ढिलो भएको छु, किन भन्दा बिहान हल्का फुल्का नास्ता पनि गर्नु पर्यो, नास्ता नगरी त के हिँड्नु भनेर। प्लस त्यसैमाथि पनि मैले त्यो बङ्गुर किल गरेको हेर्दैन, त्यही भएर पनि म अलिक पछि जाने गर्छु। अब टक्क लाएर त्यहाँ जाँदैछु, के कसो हुन्छ तपाईँहरूलाई त्यहाँको पनि मिलेसम्म भिडियो बनाएर ल्याउने नै छु है त। ल ल यहाँ बर्न लाउँदै हुनुहुन्छ है। ल टक्क लाएर यहाँ बर्न लाउँदैछ, नहान्नु नै तेरी यार। ल यहाँ आएर पोलपाल गरेर सकिसक्यो। यो टाउकोलाई च्याट्ट पारेर कार्यक्रम गरिहाल्छु। हामी मान्छे थोरै छौँ, काम त गर्नु पर्यो है। जोखेर पनि सकिसकेको अवस्था छ यहाँ, देख्न सक्नुहुन्छ मासु 26 धारी भयो जम्मा जम्मी। अब यसलाई टुक्रा टुक्रा बनाउनुपर्छ, फल मासुहरू छुट्याउनुपर्छ, अनि भाग लाउने, अनि फेरि जोख्ने, अनि सामान खाने, बल्ल घरतिर जाने हो। ल है, यस्तो छ। मान्छे कम छ नि त, यहाँ काम गरिरहनु परिरहेको छ। बिच बिचमा भिडियो पनि बनाउँदै ल्याउनेछु है त। ल त्यही हो, यहाँ भाग लाउने काटकुट गरेर भाग लगाएर सकिसक्यो। अब यहाँ बराबर गराउन छ, यता देख्न सक्नुहुन्छ बराबर गराउँदै हुनुहुन्छ है त। ल ए यस्तो छ। त्यसपछि फेरि यसलाई अझै बारिक बनाउनु पर्ने हुन्छ, अनि बल्ल उठाउने। ए यता भेनाले उठाउँदै हुनुहुन्छ, जोग्दै हुनुहुन्छ यता। ल यता गज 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 भइरह है भुटुवा सामान। यता भान्जाले बनाउनु भयो। ल अब यसलाई चपाएर घरतिर जानुपर्ने हुन्छ। ल सामान यता हाल्दै हुनुहुन्छ है भान्जाले। खुब बास्ना पनि खुब आयो है।
धनियाँ काडी धनियाँ राखेको मामा।
हो र, त्यही भएर रहेछ होइन?
पहिले फेरि म लास्टमा होइन, काडी धनियाँ पाक्दैन कि।
हो र, क्या मिठो बास्ना आयो यार। भुटुवा आउँछ क्या यार, कति आइतेको। ल
आउँछ कि आउँछ, भान्जा लाग्दै हुन्छ भाग भन्नु।
हो त, भान्जाले भाग लाउँदै हुनुहुन्छ।
अब एउटा सुप लिएर आउनु।
ल ठिकै छ। सुपमा त अटाउनु ल, टपरी त्यत्रो छ।
ठिक छ, ल ल पहिला हाल्नु अनि त्यसपछि सही बास्ना आखा हुन्छ यार। ल ओके, त्यसैले हो क्या। ल सामान आयो, सामान बाबा।
त्यो पाहुना
ल ल सामान खाम,
दिएन।
सामान आयो साहब, अलि धेरै कोना छ, यही छ।
त्यही छ धेरै
ल धेरै जान लिनु पर्यो नि।
दे
ल सामान आइसकेको छ, यसलाई मुक्काउनु पर्छ अब, खाइदिउँ अनि
त्यहाँ भुइँमा
मदनलाई खोइ दे.
त्यसपछि घरतिर चलिदिइहाल्नु पर्ने हुन्छ।
ए के अरू सबैलाई दे, तँलाई दिएनन् भनेर माइन माइजूलाई बेले मामालाई के मामा कहाँ जानुभयो? उता माइन
दामी दामी छ, अरू उता उता खानु भएको
के खोजेको?
मर्रा मिया मिया मर्रा खुसी।
के खोजेको? यतै यतै ल्याएर।
त्यहाँ बङ्गुर किल गर्न गएर किल गरेको देखिहाल्नु भयो सबै कुरा है। अनि भुट्टा सुट्टा खाएर भुट्टा भनेको सामान खाएर म यी मासु लिएर घर आइसकेको छु। बाबु ल यो मासु फ्रिजमा राख ल, ट्याक्क लाएर राख है। ल यस्तो छ। अब मस्त मस्त पाराले बिहानको भोजन पनि गर्नुपर्ने हुन्छ। मौसम यस्तो छ, देख्न सक्नुहुन्छ, घाम लाग्न सकेको छैन। आहा पुरै फोहोरो भयो यार मासु काट्दाखेरि है। अनि उता मान्छे अलिकति कम पनि भइयो, त्यही भएर भिडियोभन्दा पनि काम ज्यादा गर्नु पर्यो। गाउँघरे चलन भनौँ न, घरमा बङ्गुर पालेर गाउँलेहरू बुटलेर ट्याक्क काटेर यसरी हाम्रो खाने चलन छ है। ज्यादै ठुलो सुँगुर थिएन, जम्मा 26 धानीको ट्याकटुक पारेर काम तमाम गरेर आइसकेको छ है। आज अझै त्यसैमाथि पनि मौसमले एकदम साथ दिइरहेको थियो नि त, घाम लागेको छैन बिहानैदेखि, पानी आउला आउला जस्तो मौसम भएको कारणले झ्यापझुप भइहाल्यो। अनि सबै उतातिर बङ्गुरको किलको काम कुरो सकेर सामान खाएर मासु लिएर म घर आइसकेको छु। अब खाना खानुपर्ने हुन्छ, त्यसपछि अगाडि के के हुन्छ भिडियो तपाईँहरूले हेर्दै जानुहोला। ल आज पनि सदा चाहिँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी म चाहिँ मेलोतिर चल्दिएको मकै बारीमा मकै उखल्नको लागि, मकै छाँट्न भनौँ न, उखल्न भन्दा पनि। उता दुलैले बिहानको लागि खाना पकाउँदैछिन्। दुईवटा मध्ये एउटा काम त रोज्नु पर्यो, कि घर बसेर खाना पकाउनु पर्यो कि यहाँ बारीमा आएर मकै छाँट्न पर्यो। त्यो दुईवटा काममध्ये मैले चाहिँ आज मकै छाँट्ने काम रोजेको छु। खाना पकाउनु भन्दा यो सहिलो हुन्छ। यहाँ चट्ट लाएर यस्तो छ। अब यो बाक्लो मकैलाई मस्त मस्त पाराले छाँट्नुपर्ने हुन्छ। हिजो गरेको अलिकति उता छ, हिजो खासै गर्न पाइएन, धेरै थोरै गरेको थियो, भिडियोमा अवश्य देख्नुभयो होला। आज पनि त्यही हो है त। ल खासै अरू नयाँ नौलो काम कुराहरू छैन, त्यही बारीतिरकै काम हुन्छ। अब त मकै खन्ने सिजन सुरु भएपछि लगभग लगभग यही बारीतिरकै काम हुन्छ। पहिला पहिला गोरुले जोतेर मकै छरिन्थ्यो, अनि पछि पछि हिँड्दै एक घन्टा गेडा एक घन्टा दाना सिगोमा हाल्दै हाल्दै गइन्थ्यो। त्यसले गर्दा पनि यति विधि बाक्लो हुने थिएन। अचल गोरु त लोपै भएर गइसकेको छ होइन, यता कता मात्रै गाउँमा भेटिन्छ के अरे यो गोरु पालेको, गोरुले जोतेको, अदरवाइज सबै ट्र्याक्टरहरूले जोतिरहेको हुन्छ नि त। अब ट्र्याक्टरले जोतेपछि अब एक घन्टा दाना सियोमा हाल्दै हिँड्ने कुरो भएन, यत्तिकै गहुँ जसरी छर्ने हो, गहुँ जसरी छरेपछि यसरी गहुँ जसरी नै उम्रिन्छ। अनि यो मकै गहुँ जस्तो नजिक नजिक राखेर पनि हुँदैन, टाढा टाढा राख्नुपर्ने हुन्छ। यो छर्ने बेलामा अलि पातलो छरौँ भने खरेडी लाएर यताउति केही भयो भने मकै उम्रिँदैन। त्यही भएर पनि हामीले मस्त मस्त पाराले छर्छौँ। असम त मकै छर्ने बित्तिकै पानी पनि आयो, पानी आइसकेपछि मकै टनाटन उम्रेको छ, त्यही हो, त्यसैलाई छाट्नुपर्ने हुन्छ। अब म छाट्ने कामतिर पनि लाग्छु। अब यसरी बोलेर बसिरहने हो भने यो काम हुँदैन। अनि काम नभइसकेपछि अहिले दुलैले उता खानासाना पकाएर आउँदै गर्दा यहाँ मेलो पुगेन भने किचकिच सुन्नुपर्ने हुन्छ। हुन त अब भिडियो गराउँदै गर्दा तपाईँहरूलाई जानकारी पनि गराउनै पर्यो। म जस्तो हामी जस्तो गाउँघरमा बस्नु हुनेलाई त यो कुरा अवश्य नै थाहा छ होइन, के कसो हो मकैको प्रोसेस भन्ने कुरा। यद्यपि अझै यो ठाउँ विशेष यो मकै छर्ने र मकै खन्ने मकै छाट्ने कुराहरू पनि फरक फरक चाहिँ हुने गर्छ है त। ल जहाँ जहाँ बाक्लो बाक्लो उम्रेको छ यो मकै, यहाँबाट यसरी उखल्ने अनि यसलाई टुप्पो पोरक्न पर्छ, टुप्पो काटेर फालिदिने, पोरकेर फालिदिने अनि खाली खाली ठाउँमा सार्दै जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि खन्नलाई सजिलो हुने भयो नि त। खन्दै सार्दै गर्दाखेरि झन्झटिलो हुन्छ। त्यो कारणले गर्दा पनि पहिला सारिदिइसकेपछि एक मेसोले खन्दै जान पाइन्छ, भुल्न परेन यो बिरुवा लगाउने भनेर। अनि अर्को कुरा यो रोप्दाखेरि यो माथिको मुन्टो भनौँ न, यसको टुप्पा पोरकेर फालिदिनु पर्ने हुन्छ है। पहिलेदेखि आमाहरूले यो टुप्पा फालेर बेर्ना सारेको देखेको थिएँ, अब हामी पनि त्यही गर्दैछौँ अहिलेसम्म। तर यसको एक्ज्याक्ट मिनिङ चाहिँ के हो, यसको लोजिक चाहिँ के हो यो टुप्पा फाल्नुको, त्यो चाहिँ मलाई पनि थाहा छैन। कसैले भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन बिलो भनिदिनु होला। ल थोर थोरै भिडियो थोर थोरै काम पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यसो जानकारी छ यति भिडियो गराइहालेँ। यो उखलेको जति बेर्ना सारिहाल्छु अनि फेरि उखल्नतिर लाग्छु। आज भने बिहानैदेखि घाम चटक्क लागिरहेको छ, कतिखेर कतिखेर बादलले छेकिदिएको पनि छ। यस काम गर्नलाई ठिक्क ठिक्क मौसम छ है। हैट बल्ल खेती किसानी गरेको जस्तो भयो गाँठे। बाबा पसिना देख्न सक्नुहुन्छ, खुलुत्ते आइसकेको छ। यहाँ मात्रै होइन, यहाँ त पोसी पोसी पसिना उभाएको देखिएको होला। यता यो कन्डतिरबाट कुलु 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 गर्दै गर्दै यहाँ खुट्टातिर बगिसकेको अवस्था छ। बेन्ना मेलो यत्तिको त गरिहालियो है। आमामामामामा गरम पनि क्या मस्त मस्त हुँदो रहेछ हौ। हिजोको भिडियोमा देख्नुभयो होला अलिकति यहाँ मैले बेर्ना सारेको यताउति है, त्यो अलिकति पार्ट टाइम जस्तो थियो नि त, खासै गरम पनि भएको थिएन। हिजो फेरि साइजा मेलो गरिरहेको थियौँ। आज यो बिहान मेलो गर्दाखेरि बिहानको घाम यस्तो मिठो घाम लागिरहेको छ चरक्क है। के गर्नु, गर्मी छ घामले पोलो भनेर काम नगरी सुख छैन है। गाउँघरमा बसेपछि खेती किसानी त गर्नै पर्यो। प्लस अहिलेसम्म अलिकति माथिसम्म आउँथ्यो होला मेलो, अघि अलिकति घाँस काट्न गइयो नि त, त्यही भएर पनि अलिक थोरै जस्तो देखिएको छ मेलो। अब घाँस काट्न गएको पनि दिनदिनै कति देखाउनु भनेर मैले घाँस काटेको भिडियो बनाएन, डाइरेक्ट यता मेलोमा आइसकेपछि बल्ल भिडियो गराएको। ल अब त्यस्तै छ आजको लागि। घाँस पनि पुऱ्याइसकेको छ अनि बिहान मेलो मकै खनेर पनि सकिएको छ भनौँ। अब बिहानको यस्तो गर्नुपर्ने हुन्छ, दुःखको मानौँ, अनि साँझ मेलो फेरि आउनेछौँ। अब दिउँसोमा काम गरिरहन पनि सकिन्न नि त, एकदम घामले त्यहीँ पुरै ठोकिरहेको छ। काम गर्ने भन्दैमा कन्टिन्यू गर्न पनि सकिँदैन, घरको काम हो, बिस्तारै बिस्तारै सुस्ता सुस्ता गर्नुपर्ने हुन्छ। ल यति हो कुराकानी। मेलो चाहिँ उहाँबाट यति सकियो। दुलैले उहाँ मकैको घाँस बोकेर आइरहेको छन्। यतापट्टि छाँटेर भ्याइसकेको छु, लगाएको पनि छु, अझै बेर्ना लगाएको छु भन्दा बेर्ना सारिसकेको छु। ल अब हामी घरतिर चल्दिएको, घरतिर भन्नाले घर यहीँ यो बारी यही हो, त्यही पनि मेलो छोडेर अब बिहान खाना पनि खानु पऱ्यो, एकछिन यो घाम हुन्छ नि आराम पनि गर्न पऱ्यो। बाख्राहरूले पनि अघि टन्न हालिदिएको मस्त मस्त पाराले खाइरहेको छ। अब यसो हातखुट्टा धोउँ, यो शरीरलाई धोइ पखाली गरौँ अनि बिहानको खाना खाउँ, आराम गरौँ, त्यसपछि फेरि साँझ मेलो ब्याक टु बारी। ल त्यस्तो छ है कुराकानी। ल बिहान खाना खाएर मस्त मस्त पाराले आराम पनि गरियो। अब साँझ मेलो बारीतिर छिर्दिन लाग्यो है म। इनफ्याक्ट दुलै त अघि नै मेलोमा गइसकेको छन्। मैले त्यहाँ अघिसम्मको भिडियोहरू एडिटिङ गर्नु थियो नि त, त्यो सकाएर म पनि बारीतिर प्रस्थान गर्दैछु। दुलै यता मेलोमा लगाइरहेकी छिन्, देख्न सक्नुहुन्छ। यति भ्याइयो है हिजोदेखि ट्याक्क लाएर। म त एज अ कम्पनी मात्रै हो दुलैको, भिडियो बनाउने, आउने, बात गरिदिने, पानी सानी यसो व्यवस्था गरिदिने, लगभग लगभग काम कुरो चाहिँ एक्लै दुलैले गरिरहेको हुन्छन् है। त्यसले गर्दा पनि मेलो खासै सरेको छैन। खैर कम्पनीको लागि भए पनि यसो साथमै बसेपछि दुलैलाई अझै ऊर्जा थपेला काम गर्न भनेर म आइरहेको छु। ल टक्क लाएर त्यो साँझ मेलो पनि कस्तो घाम लाग्यो, थाप्लैमा यो खुइले थाप्लो कालो बनाइदिने भयो। धन्न अहिले चाहिँ सर हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ।
मकैका पातहरू मस्त मस्त पाराले हल्लिरहेको छ, दुलैले उता खनिरहेकी छिन्। यो मकै खनेर नभए पनि मकै उखल्नमा त हल्का फुल्का कन्ट्रिब्युट गर्न पर्यो। अघि म घरमा बसुन्जेल त अलिअलि बादल लागेको जस्तो थियो, जसै म यहाँ बारीमा इन्ट्री गरेँ पश्चिमतिरबाट घामले टक टक ठोकिरहेको छ। म भर्खर आउनेलाई त यस्तो बोलिरहेको छ, दुले अघि नैदेखि काम गर्नेलाई चाहिँ कस्तो भयो होला। त्यस्तो भए पनि आफ्नो काम त गर्नै पऱ्यो है। अब मैले पनि घरमा चाहिँ बाख्रालाई घाँस बाँधिदिने, सुँगुरलाई चारो दिने, कुखुराहरूलाई अलि हेरचाह गर्ने काम चाहिँ गरिरहेको हुन्छु। यद्यपि यो बारीमा आएर मकै खनेको घाममा पसिना बगाएको चाहिँ काम देखिने, अनि घर बसेको चाहिँ काम चाहिँ अलिक नदेखिने जस्तो हुन्छ। अरू नर्मल टाइममा मैले पनि त्यही सोध्छु, म बाहिर गएर कुनै काम गरेर घर आएँ भने घर बस्दा के गर्यौ कसो गर्यौ होइन, घरको काम त घरको कामै होइन जस्तो गरिन्छ नि त। बारीमा काम गर्दाखेरि भयङ्कर काम गरे जस्तो देखिने, घरको काम गर्दाखेरि खासै काम गरे जस्तो नदेखिने हुँदो रहेछ। ल जे जस्तो भए पनि आफ्नो एक्सपिरियन्स मात्रै सेयर गरेको। अब कतिपय तपाईँहरूलाई त थाहा नै छ, डेली रुटिनै हो हामी गाउँघरमा बस्ने मान्छेहरूको यो कुरा। र पनि भिडियो बनाइसकेपछि आफ्ना कुराहरू पनि सेयर त गर्नै पऱ्यो। ल अब भने मैले यता मकै छाड्छु। बाँधिदिनु क्या, त्यो त भयो कि एउटा यहाँ लगाइदिउँ बिरुवा। खेती किसानी गर्दा कतिको गाह्रो हुन्छ भन्ने कुरो त देख्न सक्नुहुन्छ है। पसिना आमामामामामामा यस्तो खुलित्तै आइरहेको छ पसिना भन्ने कुरा त यता चिलाउँछ यता चिलाउँछ। यो मकै बानिया पास्छ नि त मकैको पातहरूले छाड्दाखेरि। होट आमामामामा यति छाडेर सकाए लगाए पनि बिरुवा यता देख्न सक्नुहुन्छ। उता दुलैले आफ्नो काम कन्टिन्यू गरिरहेका छन्। आमामा, बोल्दा पनि पसिना चाहिँ हा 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 हा। हुन त खेतबारीमा काम गरिसकेपछि मकै खन्ने यो खेती किसानी गरिसकेपछि पसिना नआउने भन्ने त कुरा हुँदैन। र पनि आज चाहिँ हिजो अस्तिभन्दा एकदम बेग्लै गर्मी छ भनौँ न, उम्को छ कि। हिजो अस्ति पानी परिरहेको थियो नि त फेदर फेदर, त्यो भएर अलिकति शीतल थियो। आज त बिहानैदेखि मौसम मस्त मस्त पाराले खुलिरहेको छ नि त, त्यही भएर सरक्क घाम लागेको छ। ऊ घाम पश्चिम गइसकेको छन्, डुब्ने बेला भइसकेको छ, साँझ लगभग लगभग पर्न लागिसकेको छ। र पनि घाम चाहिँ बब्बाल, घामभन्दा पनि त्यो तातो भनौँ न, गर्मी चाहिँ बब्बालै छ है। कुरा तिनै हुन्। अब गर्मी भने पनि घाम भने पनि अघि नैदेखि भन्दै आइरहेको छु, आफ्नो काम त नगरी भएको छैन है। नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तो भइरहेको छ। अझ यो मैले त बरु यो मकै छाड्दाखेरि एकछिन मकै उखल्दै बस्दै गर्दा पनि भयो, अनि यो बेर्ना सार्दा पनि ठ्याक्क बसेरै सार्ने हो नि त। यता दुलैले झन् कन्टिन्युसली घोप्टी परेर खनेको खनै खनेको खनै छन् है। यस्तै छ। खेतला लाउने भने पनि अब गाउँमा सबैको मकै खन्ने बेला भइरहेको छ, सबैले आफआफ्नै खन्नु पर्यो, मान्छेको जनसङ्ख्या पनि कमी, त्यसले गर्दा पनि अब पहिला जस्तो इजी एक्सेस छैन खेतला पाउनको लागि। खोज्ने चाहिँ हो भने त अब पाइन्थ्यो नै होला, र पनि अब त्यो कुर्नुपर्छ खेतला लाउन्जेल त यो मकै हर्लक्कै बढ्छ नि त। त्यही भएर जति सकिन्छ सुरुवात घरैबाट गरौँ, पछि सकिएन भने खेतला पाइएछ भने लाउनु होला भनेर त्यस्तो छ है प्लान हाम्रो। यति सुरु गरिसकेको छ, देख्न सक्नुहुन्छ यतापट्टि। ए पाटा त उहीँ परै छ भन्छ है। त्यो अब म फेरि कहिले कता कहिले कता आफ्नो सामाजिक जिम्मेवारी पनि छ नि त, त्यो पुरा गर्नलाई हिँडेको हिँडै गरिरहनु परेको हुन्छ। त्यही भएर पनि यहाँ दुलैले एक्लै कति भ्याउन्, यसो सँगै आएर बिहानदेखि साँझसम्म सँगसँगै गरिदिने भने अलि मेलो सर्थ्यो होला आफूलाई। अब कोही यसो खबर आउने बित्तिकै हिँडिहाल्नु पर्ने हुन्छ, त्यसले गर्दा पनि फुल टाइम मैले यो मकै खन्नको लागि चाहिँ फुल रूपमा फुल टाइम कम्पनी दिन सकिरहेको छैन। यद्यपि जति सक्छु जति समयले भ्याइरहेको छ आफ्नो स्वास्थ्यले सकेसम्म योगदान चाहिँ गरिरहेको छु है त। ल मैले सधैँ जसो भनिरहेको हुन्छु, यो काम हुँदाखेरि हामीले लेबर डिभिजन गरेर काम गर्छौँ। किन कुखुरा कोटकोटेस गरिरह? भित्रको बाहिरको हो र? न्याउरी मुसा त आएन होइन होला। अँ के ल ल यता बाहिरतिर भिडियो गराउँदै गर्दा उता घरतिर कुखुरा कोटकोटेस गरिरहेको छ। भर्खर चल्ला निकालेको न्याउरी मुसा आयो कि के गरेर यसो घरतिर जानुपर्ने हुन्छ। कुखुरा त यहीँ रहेछ, सर्प आएको रहेछ यहाँ, सर्प सेतो सर्प आएको छ। त्यही सर्पलाई देखेर कराएको रहेछ। माथितिर गयो सर्प, सर्पलाई देखेर रहेछ, सेतो सर्प माथितिर गयो। सधैँ आउने सर्प हो, ऊ त्यही छ रहेछ क्या। 5:45 हुन लागेछ, नआउने। ल आयो सक्ला कुँडो पसाल्दै गरौँ। ल 5:45 भइसक्यो है समय। घाम भने टक टक्दै लागिरहेको छ, देख्न सक्नुहुन्छ। अब मैले यता बाख्राको लागि कुँडो पकाउने व्यवस्था गर्छु। यता मैले बाख्रालाई कुँडो पनि तयार पारिदिइसकेको छु, पाकिसकेको छ। अब बिस्तारै साँझ परिसक्यो, घाम पनि बुढिसक्यो। अब अगाडि भिडियो गर्नलाई खासै काम कुरो छैन, यही बाख्रालाई कुँडो पानी गराउने हो अनि बङ्गुरहरूलाई चारो सारो यताउति त्यही नै हो। देखिहाल्नुभयो है, हिजो अलिकति उहाँ भेना घर सुँगुर काट्न गएको भिडियो थियो, त्यही भिडियोलाई कन्टिन्यू गरेर आज यो भिडियो तपाईँहरू समक्ष लिएर आइहालेँ है। देखिहाल्नुभयो तपाईँहरूले हिजोदेखि अहिलेसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट हुनुपर्छ है त ल।